मन्त्री र उच्च अधिकारीहरूसँग पटक पटक आश्वासन पाएका दङ्गालीले भने मन्त्री शाहीलाई विमानस्थलको धावन मार्गमा राखेर औपचारिक कार्यक्रम गरेका छन्। स्थानीयवासीले दाङको विमानस्थल सञ्चालन गरेरै छाड्ने भन्दै प्रतिबद्धताका लागि मन्त्री शाहीसँग आग्रह समेत गरेका छन्। विगतमा शाही नेपाल वायु सेवा निगमको विमान सञ्चालनमा आए पनि विभिन्न बहानामा सेवा नियमित नभएपछि तुलसीपुर उद्योग वाणिज्य सङ्घको पहलमा सञ्चालनमा आएको केही समयपछि इन्धनको अभाव र धावन मार्गको बहानामा गोमा एयर पुनः बन्द भएपछि दाङवासीहरूले मन्त्री शाहीको ध्यानाकर्षण गराएका हुन्। कार्यक्रममा मन्त्री शाहीले विमान सञ्चालन गरी छाड्ने प्रतिबद्धता जनाउनु भएको छ।
तपाईँ हामी सबैले राम्रोसँग हेरौँ। अब मेरो त माननीय सिँचाइ मन्त्रीज्यूलाई एउटा अनुरोध पनि के छ भने अहिलेको यसले पुरा भ्याउँदैन होला, उहाँको पनि एकदम टाइट प्रोग्राम छ, सकभर बसेर भोलि बिहान पनि एकपल्ट हेरेर डिटेलली आफ्नो आँखाले हेऱ्यौँ भने यतिसम्म बढाउन सकिन्छ भन्ने कन्फर्म भइसकेपछि म तपाईँहरूलाई एउटा वचनबद्धता चाहिँ के गर्छु भने म जति दिन रहौँला, 2 घन्टा 3 घन्टा मन्त्री रहँदा पनि यो एयरपोर्ट चाहिँ सुरुवात हुन्छ।
कार्यक्रममा तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजालले काठमाडौँबाट हवाई यात्राको दूरीमा नेपालगञ्जभन्दा दाङ नजिक भए पनि दाङको भाडा झन्डै दोब्बरले बढी भएको भन्दै गुनासो गर्नुभएको थियो। 1250देखि 1500 मिटरसम्म कालोपत्रे गरे टरिगाउँ विमानस्थलमा ठूला जहाज पनि अवतरण गर्न सक्ने सम्भावना छ।